नमस्ते, टासी देलेक फ्याफुल्ला, फेरि पनि स्वागत छ हजुर सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा जोडिनु भएको सम्पूर्ण मित्रगणहरूमा। आज फेरि पनि हजुरहरूमाझ केही छोटो जानकारीमूलक विषयलाई लिएर चाहिँ उपस्थित भइसकेको छु। आजको मेरो विषय रहेको छ शिव खोर्लो अथवा चाहिँ भवचक्रको बारे केही छोटो जानकारी। भवचक्र चित्र कसको पालामा लेखेको थियो र यो चित्रमा चाहिँ के के उल्लेख गरिएको छ र कसले लेखेको थियो त्यसबारे केही छोटो जानकारी गराउन चाहन्छु। भवचक्र चित्र भनेको चाहिँ यो सांसारिकलाई चाहिँ विस्तृत रूपमा चाहिँ जानकारीमूलक एउटा चित्रलाई पनि हामी भवचक्र चित्र भनेर बुझिन्छ। भने यसमा के के पाइन्छ भने तेन्डेल चाहिँ अथवा चाहिँ 12वटा प्रतीत्य समुत्पादहरू, त्यसै गरेर छ लोकको उल्लेख गरिएको हुन्छ। त्यस पछाडि तीन त्रिबीजको चाहिँ उल्लेख गरिएको पाइन्छ। भने यो कसले लेखेको थियो भन्दाखेरि शाक्यमुनि बुद्धको पालामा बिम्बेश्वर राजा भन्ने थियो, उहाँले चाहिँ लेख्नुभएको एउटा सर्वोत्कृष्ट चित्रको रूपमा पनि मानिन्छ। यो चाहिँ किन लेखेको थियो भन्दाखेरि शाक्यमुनि बुद्धको मित्र हुनुहुन्छ, उहाँको मित्र कौशाम्बीको राजा हुनुहुन्छ। उहाँलाई चाहिँ उपहार स्वरूप चढाउनको निम्त चाहिँ शाक्यमुनि बुद्धले चाहिँ बिम्बेश्वर राजालाई चाहिँ अनुरोध गर्नुहुन्छ, यस्तो खालको चित्र चाहिँ हजुरहरूले लेख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर उहाँलाई अनुरोध गरिसकेपछि उहाँले लेखेको एउटा सर्वोत्कृष्ट चित्रको रूपमा मानिन्छ। यसलाई चाहिँ हामी भवचक्र चित्र भनेर भनिने गरिन्छ। प्रायःजसो यो गुम्बाको दैलोभन्दा बाहिरपट्टि लेखेको पाइन्छ, किनभने पहिलेको लामाहरूले अथवा चाहिँ भिक्षुहरूले चाहिँ ध्यान साधना गर्ने क्रममा त्यसलाई चाहिँ हेरेर प्रतीत्य समुत्पादको चाहिँ ध्यान साधनाहरू गर्ने हुँदाखेरि चाहिँ त्यसलाई हेरेर प्रतीत्य समुत्पादको चाहिँ ध्यान गर्ने गरिन्छ। त्यही भएर चाहिँ यसरी उल्लेख गरेको पाइन्छ। सम्पूर्णमा भवचक्र चित्रको जानकारी विस्तृत रूपमा जान्नु पर्दाखेरि चाहिँ हामीले विभिन्न किसिमको बौद्ध ग्रन्थहरूमा चाहिँ उल्लेख गरेको पाइन्छ, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। भने आजको मेरो भनाइलाई हजुरहरूसमक्ष चाहिँ यहीँ नै राख्न चाहन्छु। फेरि पनि हजुरहरूमाझ यस्तै छोटो छोटो भिडियोहरूलाई चाहिँ लिएर उपस्थित हुनेछु। आजको लागि यही नै छुट्टिनेछु। नमस्ते, टासी देलेक।